10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go. Hello, नमस्ते, welcome back to my YouTube channel. यो दीप एग्रिकल्चर युट्युब च्यानल हो। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन परे सेयर पनि गरिदिनु होला। आज हामी यस श्रृङ्खलामा आदरणीय एउटा 15 वर्षभन्दा बढी अनुभव भएका, उहाँले धेरै थुप्रै चेलाहरू ग्राफ्टिङको क्लासहरू लिएर उहाँले थुप्रै चेला उत्पादन गरिसक्नु भएको, ग्राफ्टिङ सम्बन्धी इन्डियामा प्रशिक्षण तालिम लिनुभएका लामो अनुभव प्राप्त व्यक्ति आदरणीय दाजु नरहरि बुढाथोकीबाट ज्ञान लिइरहेका छौँ। उहाँले के के सिकाउनुहुन्छ ज्ञान बाँकी भिडियोबाट। पुरानो मोटो रुखहरू छ भने यस्तो ग्राफ्टिङ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ। प्वाल पारेर बोक्रामा छिराउनु पर्छ। यस्ता अखत्ताहरू बिचमा कटी फटेको छ भने चाहिँ हुँदैन। चिल्लो साइडबाट हामीले चाहिँ ग्राफ्टिङलाई साइनलाई हाल्नुपर्छ। रुट धेरै मोटो छ, पुरानो छ भने पनि हामीले त्यसलाई ग्राफ्टिङबाट फेरि अर्को भेराइटी त्यसमा जोड्न सक्छौँ।
यसले हुन्छ।
देख्न सक्नुहुनेछ, यसमा हामीले बोक्रामा प्वाल पारेर साइनलाई यसरी चाहिँ बिस्तारै छिलेर लामो जति सकिन्छ लामो छिलेर हाल्नुपर्ने हुन्छ। यसमा देख्न सक्नुहुनेछ यो चस्मा ग्राफ्टिङ गर्दै हुनुहुन्छ दाइले। चस्मा ग्राफ्टिङ यहाँ नयाँ स्टाइलको ग्राफ्टिङ भइरहेको छ।
यो पलम खमाने छन् नि, योभन्दा सबभन्दा पहिला गर्नेवाला यही हो।
एकतिर मात्रै तास्नु पर्यो त्यसलाई,
दुईतिर।
ए दुवै साइडमा छिर्नु भएको।
दुई साइड।
यसलाई राख्दाखेरि हामीले बेसरी टाइटली राख्नुपर्छ। यो टाइट जति टाइट भयो त्यति चाहिँ ग्रोथ राम्रो हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यो नयाँ स्टाइलको हामीले यसमा चस्मा ग्राफ्टिङ भएको छ। चस्मा ग्राफ्टिङ है, यो चस्मा ग्राफ्टिङ हो, उहाँले भन्नुभएको चस्मा ग्राफ्टिङ।
ठोक्किने कुरा हो यसमा।
माथिपट्टिबाट पनि यसको घाउ पुरिनलाई राम्रो सपोर्ट हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई यसरी बिस्तारै तल छेउबाट प्लास्टिकले प्याक गर्दै माथि लैजानुपर्छ। यसरी बेर्दै बेर्दै माथितिर लिएर राम्रोसँग हावा नछिर्ने तरिकाले प्लास्टिकलाई एकअर्कामा खप्ट्याएर बाँध्दै जाने र जहाँ साइनको छेउ आइपुग्छ, साइन र रुटको छेउमा राम्रोसँग फेरि घाँटिनेर, मैले चाहिँ घाँटी भन्ने गरेको छु यसलाई, घाँटिनेर राम्रोसँग टाइट गरेर बाँध्नु होला र यसरी फेरि घुमाएर तलतिर लिएर फेरि माथि ल्याउँदै तल ल्याउँदै यसरी चाहिँ बाँध्नुपर्ने हुन्छ, ताकि यसमा हावा छिर्ने कतै प्वाल नरहोस्, सबै ठाउँबाट पुरै पूर्ण रूपमा प्याक भएको हुनुपर्छ।
पुरा प्याक भयो यसमा हावा कहीँबाट जान्न।
यहाँ देख्न सक्नुहुन्छ यो पनि ग्राफ्टिङमा हामीले चिल्लो बनाउनुपर्छ यो रुटलाई राम्रोसँग। यसको बोक्राहरू र बिचमा जुन आरीले काटिएको हुन्छ, यो आरीले काटिएको भागलाई हामीले फेरि चक्कुले चिल्लो पारेर हामीले एकदम मिलाउनुपर्छ र यसरी चाहिँ चिरेर छेउतिर यो बिच भागमा चिर्नु हुँदैन। यो बिच भागमा चिरेको त्यति राम्रो ग्रोथ लिँदैन। हामीले छेउतिर पातलो बोक्रा रहने गरी, बोक्रामा अलिकति डाँठ रहने गरी हामीले चिर्नुपर्छ र यो प्लास्टिक बेर्दाखेरि नकाटियोस् भनेर हामीले साइड साइडको टुप्पाहरूलाई पनि मिलाउन सकिन्छ। यसरी जति सक्यो भित्र चाहिँ साइनलाई भित्र छिराएर टाइट राख्न सक्यो भने अनि मिल्छ। र यो तलको जुन खुर्काएको बोक्राहरू छ त्यो बोक्रामा साइनको जुन भाग छ त्यो चाहिँ मिल्ने गरी राख्नुपर्छ। यो साइडमा काटिएको भाग चाहिँ प्लास्टिकलाई नच्यातोस् भनेर काटिएको हो। यो रुटको पनि यहाँ तल ठ्याक्कै टच भएर यसरी मिलेको हुनुपर्छ। यसलाई अझै टाइट छ कि छैन भनेर चेक गरेर टाइट गरेर बाँध्नुपर्ने हुन्छ।
यसरी कसेर हाल्नु पर्यो मुनितिर।
बाँध्दाखेरि चोरी औँला र माझी औँलाले सपोर्ट गर्दै बुढी औँलाले चाहिँ प्लास्टिकलाई टाइट गर्दै खिच्दै लानुपर्छ र यसलाई राम्रोसँग टाइट गरेर बाँध्दै बाँध्दै फेरि माथि र तल गर्दै हामीले टाइटली बाँध्नुपर्ने हुन्छ। यसरी गाँठो नट हाल्दाखेरि तपाईहरुले यसरी गर्नुहोला। तल आएको पुच्छरलाई यसरी काट्नुपर्छ। हामीले चाहिँ जहाँ काटिएको भागसम्म छ त्यहाँसम्म चाहिँ मिलाएर राख्नुपर्छ।
जति लामो घाउ भयो, जति तल घुसाउनु सक्यो भित्र उति भाइ के भन्छन् उति गह्रो खिच्छ यसले माथि।
बाँध्ने तरिका पनि तपाईहरुले राम्रोसँग हेर्नुहोला। यो बाँध्ने पनि औँलाले सपोर्ट दिएर यसलाई टाइट गर्दै प्लास्टिकलाई सपोर्ट गर्दै बाँध्नुपर्ने हुन्छ। बाँध्दाखेरि धेरैजसो हामीले मिस्टेक गर्ने भनेको बाँध्दाखेरि हामीले प्लास्टिकलाई टाइट नगरी हामीले खुकुलो तरिकाले टाइट बाँधेको जस्तो लागे पनि त्यो खुकुलो भइराखेको हुन्छ। हामीले बायाँ हातको औँलाहरूले सपोर्ट गर्दै टाइटली बाँध्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ यो स्याउमा हामीले ग्राफ्टिङ गरिरहेका छौँ। स्याउको ग्राफ्टिङमा पुरै बोटलाई डेड गर्नु पर्दैन। यसमा चाहिँ हामीले चाहेको हाँगामा अर्को भेराइटीलाई ग्राफ्टिङ गरेर हामीले भेराइटी चेन्ज गर्न सक्छौँ। पुरै रुखै चेन्ज गर्नुपर्ने छ भने रुखलाई नै अर्को भेराइटीमा बदल्नु छ भने पुरै रुखमा गर्न सक्छौँ भने हामीले एउटा दुईटा हाँगामा मात्रै पनि गर्न सक्छौँ। यहाँ हामीले तपाईहरुलाई हाँगामा मात्रै गरेको देखाएका छौँ। यो पनि स्याउको रुख नै हो। यो स्याउको रुखमा हामीले विभिन्न भेराइटीहरू हाँगामा ग्राफ्टिङ गरेर एउटै रुखमा अन्य भेराइटीहरूलाई ग्राफ्टिङ गरिरहेका छौँ।
यो बाल्टीमा काट्न राख्नुपर्छ पहिला।
पहिला ठिक्क बनाएन।
साइन काट्दाखेरि यो बायाँ हातको गद्दावाला भागमा राखेर हामीले आफूतिर चक्कुलाई आफूतिर तानेर राम्रोसँग चिल्लो पारेर काट्नुपर्ने हुन्छ। तपाईहरुले काट्दाखेरि पनि अब साइनलाई राम्रोसँग मिलाएर काटेर मात्रै हाल्नुहोला, चिल्लो बनाएर हाल्नुपर्छ। अब काट्ने तरिका, यसमा चाहिँ बाँध्ने तरिका तपाईहरुले देखेर पनि सिक्न सक्नुहुनेछ र मैले पहिले अरू भिडियोहरूमा पनि काट्ने तरिकाहरू सिकाएको छु।
मेलमा
मेल त उहाँ इन्डियामा त यो
नास्पति।
यहाँ हामीले नास्पति ग्राफ्टिङ गर्दैछौँ। यो चाहिँ मेलको बुटा हो। यो मेलको बुटामा हामीले नास्पतिलाई ग्राफ्टिङ गर्दैछौँ।
जस्तो यो गुदो हुन्छ नि, यो गुदो हामीले काट्नै पर्छ, बाहिर फाल्नै पर्छ यसलाई, नत्र फेरि उ गर्दैन। और एउटा ऊ जहिले पनि कलम गर्दाखेरि यो आँखो राख्नु, जो यसमा हुन्छ नि यो आँखो, यहाँबाट कहिले हावाबाट टुट्यो भने यो कलम यो हुने आँखाले काम गर्छ, कलम कहिले मिस्टेक हुन्न जान्न, योबाट पत्ता आइन्छ।
हो र
यो आँखो यहाँ
ए त्यो प्लास्टिकभित्र रहने होला।
प्लास्टिक भित्र हुने
ए त्यो आँखाले त असर गर्छ भने म त फाल्ने आँखा माथिबाट काट्छु।
नै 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 जस्तै मच्काउनेलाई नि यो हुने बुढी औँठाले जहिले पनि बेर्न छोड्नै हुन्न।
ठ्याक्क ठ्याक्क समातिनु पऱ्यो।
ठ्याक ठ्याक फेरि कस्छ त्यसले क्या जान्छ। यहाँ त उ गरेका छैन हौ मान्छेले,
यो त जेठा मासु हुने जात त किन नबिक्ने, जेठा मासु त झन् नभई नहुने चिज हो क्या यो त। फल
यसमा हामीले रेड प्युट ग्राफ्टिङ गर्दैछौँ। यो एउटा 2 वर्षे रुट हो, यो आरुको रुट हो। यो आरुमा हामीले यसमा अहिले ग्राफ्टिङ गर्दै गरेको रेड प्युट ब्ल्याक क्यामर चाहिँ हामीले माथिल्लो आरुमा गरेका छौँ।
गर्दैछौँ स्याउको नयाँ भेराइटीको।
अब यो हामीले स्याउको पुरानो भेराइटीलाई नयाँ भेराइटीमा चेन्ज गर्दैछौँ। यो एउटा सानो रुख थियो, यो रुखलाई पुरै हामीले चेन्ज गर्दैछौँ।
अरू फाल्दिनँ, त्यही मात्र राख्ने त है।
यो रुख पुरै डेड गरेर
यिनी अरू फाल्दिनँ, के गर्ने
पुरै गरिदिउँ ल।
हामीले यो हाँगाको पुरै भागलाई बदलेर हामीले चाहिँ अर्को ग्राफ्टिङ गर्दैछौँ।
ठुला पेरमा गर्दाखेरि।
यहाँ देख्न सक्नुहुनेछ प्रत्येक हाँगामा हामीले चेन्ज गरिरहेका छौँ। प्रत्येक हाँगामा नयाँ भेराइटीलाई ग्राफ्टिङ गरिरहेका छौँ। यो रुख नै चेन्ज भएको छ। यो रुखको एउटा हाँगा नै पुरै हामीले एउटा हाँगा भन्नाले एक साइडको पुरै भागलाई हामीले चेन्ज गरेका छौँ। छवटा कलम अथवा छवटा साइन लागेको छ यसभित्र। यहाँ देख्न सक्नुहुन्छ पुरै रुख बनेको छ। यसको तल अन्य हाँगाहरूलाई पनि हामीले काटेर तलतिर जोडेका छौँ। आशा छ पक्कै पनि यो भिडियोबाट ग्राफ्टिङको विषयमा धेरै कुराहरू बुझ्नुभयो, जान्नुभयो भन्ने लागेको छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, हवस् त धन्यवाद, बाई बाई, नमस्ते, thank you so much.